बालेनलाई तपाईहरुले नराम्रो काम गर्दाखेरि खबरदारी गर्नुको साटो ठिक गरिस् जुन भन्दै हुनुहुन्छ नि, त्यसले गर्दाखेरि नै उसलाई चाहिँ के हो त भन्दाखेरि जे गर्दाखेरि पनि तपाईहरुले ताली बजाइदिएको कारणले उसले अब आज बस्ती भत्काएर मान्छे मार्दैछ। उसको कारणले बस्ती भत्कियो, बस्ती भत्किएको कारणले मान्छेले चाहिँ आत्महत्या गरिरहेको छ त्यहाँ भने त्यो हत्याको जिम्मा बालेनले लिनुपर्छ। उसले गरेको हत्या होइन। उसले त्यो खालको निर्णय नगरेको भए, सरकार त्यसरी निरङ्कुश भएर अगाडि नबढेको भए अहिले तपाईँको चाहिँ ती मान्छेहरूको हत्या हुन्थ्यो त, मृत्यु हुन्थ्यो त? हुँदैन थियो नि त। अब यसरी अहिले पानी परिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ होइन। अब यो पानी झरीमा रुच्दै बसिरह होला त्यहाँ मान्छे होइन, भिजिरह होला। त्यो गाली गर्ने मान्छेहरूले खोइ त त्यहाँनिर गएर तपाईँहरूले केही ढाडस दिनुभयो, राहत दिनु त धेरै कुरा हो, ढाडस दिनुभयो त्यहाँनिर यसो चाहिँ ल है हरेस नखानुहोस् सम्म तपाईँहरूले भन्नुभयो, त्यति भ्यायो तपाईँहरूको मनले भ्याएन गरेर नराम्रो कमेन्ट्सहरू गर्नेहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू सक्नुहुन्छ भने सहयोग गर्नुहोस् न है, सहयोग गर्नुहोस् है। एक एक हजार उठाएर हुन्छ, एक एक लाख उठाएर हुन्छ, सक्नुहुन्छ भने एक एक करोडै दिनु न त्यो सुकुम्बासी व्यवस्थापन गर्नलाई, ल दिनुहोस् त, सक्नुहुन्छ? सक्नुहुन्न नि, होइन, एक रुपियाँ पनि सक्नुहुन्न तपाईँहरू, किनभने तपाईँहरूको मन त्यो खालको छैन क्या होइन। त्यो खालको मन हुने मान्छेले गाली गर्दै गर्दैन नि, अरूको बिजोग भएको हेरेर तपाईँको चाहिँ नि सेबास सेबास भनेर चाहिँ तपाईँको चाहिँ नि बालेनलाई तपाईँहरूले उचाल्नु भएको छ। त्यो चरित्रले तपाईँ झल्किन्छ, तपाईँ कस्तो मान्छे हो भन्ने चिज त्यसले देखाउँछ। गलतलाई गलत भन्न सिकौँ। त्यो गलत जो कहिले गरेको होस्, घरकै आफ्ना आमा बाबाले गरेको छ भने त्यसलाई गलत हो भन्न सिकौँ, सकौँ, सहीलाई सही भनौँ। चाहे त्यो परको नचिनेको मान्छेले गरेको हो भने त्यो सही काम छ भने, कार्य छ भने, सही कुरा हो भने त्यसलाई सही हो भन्न सिकौँ। यसले मात्रै हाम्रो संस्कृति, हाम्रो नेपाली संस्कृति र हाम्रो मानवतालाई जोगाउँछ। मैले भन्ने गरेको छु, गरिबको दुःख होइन नदेख्ने मान्छे नेता हुँदैन। गरिबको पीड व्यथा महसुस गर्न नसक्ने मान्छे नेता हुँदैन। यो कुराहरू चाहिँ मेरो भनाइ, मेरो मान्यताहरू हुन्। म चाहिँ त्यो खालको मान्यताबाट उठेर आएको मान्छे भएको कारणले अहिले जे खालको दृश्य परिदृश्य घटना परिघटनाहरू हामी देखिरहेका छौँ, भोगिरहेका छौँ, बुझिरहेका छौँ, त्यसले चाहिँ म जस्तो मान्छेलाई चाहिँ ठिक लाग्दैन। हेर्नुहोस्।